नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, भ्रष्टाचार र अनियमितता यो देशको नियमित र सामान्य खबर हुन्। राज्यले दिने सेवामा मौलाइरहेको हाक्काहाक्की घुसखोरीदेखि सरकारी सम्पत्तिमाथि हुने मनोमानी सामान्य जस्तो लाग्छ यहाँ। तर त्यसमध्ये पनि कतिपय ठाउँमा आँखै बिझाउने गरी सरकारी सम्पत्ति हडप्ने र गायब पार्ने काम भइरहेको छ। त्यस्तै मध्येको एउटा उदाहरण लिएर उपस्थित भएका छौँ। आज हामी कुरा गर्दैछौँ काठमाडौँभित्रकै एउटा सरकारी विद्यालयको, जहाँको जमिन मध्ये आधा जसो गायब भएको छ। यो हो विक्रम सम्वत 2018 सालमा स्थापना भएको श्री बाँसबारी माध्यमिक विद्यालय। छ्वालीको छाना र बाँसको बारभित्रबाट शिक्षाको ज्योति फैलाउन सुरु गरेको यो विद्यालय अहिले पक्की भवनसम्म आइपुगेको छ। स्थानीयको सक्रियता र सहयोगी हातको सधैँ साथ पाएको विद्यालयमा अहिले 1200 भन्दा बढी विद्यार्थी पठन पाठन गरिरहेका छन्। विद्यालयको अवस्था फेरिएको छ। अझ विद्यालयमा विपन्नहरूको पहुँच बढी छ। विद्यार्थी सङ्ख्यासँगै 100% नतिजा पनि विद्यालयलाई मिलेको छ। स्थापना कालका शिक्षक अहिले व्यवस्थापन समितिको जिम्मेवारी सम्हाल्न आइपुगेका छन्। विद्यालयको नाममा 1 रोपनी 12 आनाको लाल पूर्जा छ। साथै स्थानीय दानवीरले दिएको 5 आना जग्गासहित उसको भोग चलनमा 2 रोपनी 1 आना जग्गाको स्वामित्व छ। तर विडम्बना, विद्यालयसँग अहिले पुग नपुग 1 रोपनी जग्गा मात्रै छ, बाँकीको लाल पूर्जा मात्रै छ। सुरु सुरुमा त कसैलाई हेक्का नै भएन। सडक निर्माणदेखि आसपासमा भइरहेको अन्य गतिविधिका कारण पनि विद्यालयको स्वामित्वको जमिनबारे कसैले चासो दिन भ्याएनन्। तर यसरी जमिन साँगुरिँदै आएपछि विद्यालयलाई अहिलेको अवस्थासम्म ल्याउन भूमिका खेलेका स्थानीय जग्गा खोज्न विद्यालय प्रशासनसँग माग गरिरहेका छन्।
र मेरो छिमेकी जीवन सिंह ठकुरी हुनुहुन्छ, उहाँको पिताजी चाहिँ लक्ष्मण सिंह ठकुरी, उहाँको बुवाले पनि जग्गा दिएको अरे। अब उहाँहरूले दिएको जग्गा लगायत चाहिँ यो जग्गा 2 रोपनी चाहिँ एक आना हुनुपर्ने मैले सुन्छु। अब त्यो नहुने हो भने उहाँहरूले दिएको जग्गा, दान दिएको जग्गाको के औचित्य आयो त? यदि हडप्दै जाने हो भने ऊ दिने व्यक्तिले पनि त्यो जग्गा केही फिर्ता पाउनु पऱ्यो, होइन भने जग्गा पुग्नु पऱ्यो। त्यो खोज्ने दायित्व प्रिन्सिपल र व्यवस्थापनको हो।
2 रोपनी 1 आना जग्गा मध्येबाट सब दान यताउता गरेको चाहिँ जग्गा 2 रोपनी 1 आना हो। अनि त्यसबाट चाहिँ अहिले 12 आना रहेको, 12 आना मात्रै रहेको छ, त्यसलाई चाहिँ खोजबिन गर्नु पर्ने भन्ने लागेको छ मलाई।
एकातिर विद्यालयको जमिन रहस्यपूर्ण रूपमा हराएको छ, अर्कोतिर सहरी विकास प्राधिकरणले विद्यालयसँग जोडिएको सडक फराकिलो गर्ने भन्दै विद्यालय भवन 1 मिटर 50 सेन्टिमिटरको रेखाङ्कन सहित कटौतीमा पारेको छ। यसरी जग्गा गायब हुँदै जाने र सडक विस्तारका नाममा विद्यालय भवन भत्काउने हो भने पुर्खाको योगदान र 50 वर्षको विरासत बोकेको श्री बाँसबारी माध्यमिक विद्यालय नाममा मात्रै सीमित हुने हो कि भन्ने चिन्ता स्थानीयमा छ।
जस्तो चिज, पर्ती जस्तो चिज खानेलाई यो समाजले पनि सुविधा दिने, राज्यले पनि सुविधा दिने र संरक्षण गर्ने भने यो जतिको के भन्ने निजपन त कहीँ पनि हुनै सक्दैन नि। स्कुल त चाहिन्छै चाहिन्छ, स्कुललाई संरक्षण गरिकन जसले मिचे तिनीहरूलाई कारवाही गरिकन जो जो पहिला सहभागी तिनीहरूलाई पनि कारवाही गर्नुपर्छ भन्ने मेरो धारणा छ।
को वास्तविक स्वरूपको रूपमा चाहिँ यसलाई ढाल्नु जरुरी छ र मानिसले हिजो यहाँ जमिन खरिद गर्दा कति खरिद गरेका थिए र आजको हाल साबिक गरेर उनको चाहिँ पूर्जा कति बढेको अवस्था छ, त्यो चाहिँ छिनोफानो लगाएर सम्पूर्ण किसिमले यसको निकास हुन्छ भन्ने कुरामा हामी स्थानीयहरूले स्थानीय सरकारलाई बल पनि दिन्छौँ, आँट पनि दिन्छौँ, भरोसा पनि दिन्छौँ।
हो, स्थानीयवासीहरू सोधिरहेका छन्, हजारौं अबोध बालबालिकालाई भविष्य देखाइरहेको यो विद्याको मन्दिर कसले बचाउने र यसबारे ध्यान दिने आधिकारिक निकाय कुन हो? कस्तो अचम्म, विद्यालयको नाममा भएको जमिन एकाएक हराउँदै गएको छ। पूर्जामा सही सलामत छ, तर फिल्डमा जमिन आधाभन्दा बढी अरूकै कब्जामा पुगिसक्यो। गायब भएको जमिनको अहिले त्यहाँको चलन चल्तीको मूल्य प्रति आना 30 देखि 40 लाखको हाराहारीमा छ। अनि भन्नुहोस्, एक रोपनी जग्गामा कति चलखेल भएको होला? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, काठमाडौँको बाँसबारी स्थित एउटा सरकारी विद्यालय जहाँ अहिले आर्थिक अवस्था कमजोर भएका 1200 विद्यार्थी अध्ययनरत छन्।
विद्यालयलाई प्राथमिक तहबाट अहिले उच्च माध्यमिक तहसम्म पुर्याउन स्थानीयहरूले निकै दुःख गरेका छन् र आवश्यक सहयोग पनि गर्दै आएका छन्। तर यति बेला 50 वर्षभन्दा लामो इतिहास बोकेको त्यही विद्यालयको जमिन भूमाफियाहरूले गायब पारेका छन्।
एउटा सामान्य सरकारी विद्यालयलाई अहिलेको यो अवस्थासम्म ल्याउन स्थानीयले खेलेको भूमिका निकै ठूलो र प्रशंसनीय छ। महाराजगञ्जका नरबहादुर सिंह ठकुरी, इन्दु सिंह ठकुरी र उनको परिवारले बाँसबारी विद्यालयलाई 5 आना जग्गा उपलब्ध गराएर ठूलो गुण लगाएका छन्। तर उनीहरूको फराकिलो छातीमाथि कलुषित मनोभाव हाबी भयो। कमजोर व्यवस्थापनको फाइदा उठाउँदै माफियाहरूले चलखेल गरे र करोडौं मूल्यको जमिन रातारात गायब पारे। जब आफूले दिएको जग्गाको समेत साँध सिमाना हरायो, त्यसपछि जग्गादाता ठकुरी परिवारले यसप्रति चासो देखायो। 2 रोपनी भन्दा बढी पुगेको विद्यालयको जग्गा हराएकोमा चिन्तित बनेका उनीहरू हराएको जमिन खोजिदिन विद्यालय प्रशासन र सरकारसँग हार गुहार गरिरहेका छन्।
जग्गा यहीँ नै छ, उड्या छैन, मान्छे व्यक्तिहरू यहीँ छन्, पुरानो हेड सर पनि यहीँ नै हुनुहुन्छ। अब यही वरिपरि त होला नि, अब अन्त त गएको छैन। अब चाहिँ हामीले चाहिँ के गर्ने, अब अख्तियारले चाहिँ नगर विकासमा पठाएर नगरपालिकाले आएर नापी ल्याएर खोज्नु पर्यो जग्गा। गाई गएको त कहीँ पनि छैन, कसैले कहाँ मिचिया छ त्यो खोज्नु पर्यो।
यति मात्रै होइन, झन्डै 6 महिना अघि विद्यालयको जग्गा हराएको बारेको उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगसम्म पनि पुग्यो। तर अहिलेसम्म सरकारी विद्यालयको आधाभन्दा बढी जग्गा गायब पारिएको विषयमा सरोकारवाला निकाय नै तैचुप मैचुपको अवस्थामा छन्। यसमा केही स्थानीय बाहेक अरूलाई चासो छैन। वैधानिक लाल पूर्जा रहेको विद्यालयको जग्गा कुनै सामान हराए जस्तो गरी घटिरहेको छ। त्यो पनि पैसामा हिसाब गर्दा 5 करोड भन्दा बढीको जमिन। विद्यालयको जग्गा खोज्न अग्रसरता देखाएका जग्गादाताको परिवार अहिले रेखाङ्कन गरेर विद्यालय भत्काउन लागि समेत चिन्तित छन्।
मेरो सासू ससुराले त 2025 सालमा 4 आना दिनुभएको रे, त्यताबाट यता काटेर मैले पछि 1 आना चाहिँ यता दिएको। 70 सालमा चाहिँ मेरो बुढा र मैले चाहिँ लालपुर्जा हस्तान्तरण गरिदिएको। जगपूजा गर्दा ईश्वरी दाल हुनुहुन्छ, उहाँलाई इतिहास कुरा सबै थाहा छ। पहिला सुरुमा स्कुल उद्घाटन गर्ने उहाँ नै हो। हामीले माटोको गारोले बनाएर छालीको छानोले स्कुलमा बच्चा पढाएको। अनि त्यसपछि गएर अलिकति ढलान यो के लक्ष्मीप्रसाद भण्डारी हेड सर आएपछि उहाँले ढलान गर्नुभयो। त्यो ढलान नभएपछि अनि अब अहिले चाहिँ जे प्रगति हुँदै हुँदै गयो, स्कुलले प्रगति गर्दै गएको थियो। अब अहिले चाहिँ सबैलाई अब स्कुल भटाएर बाटो ठुलो बनाएर लगे मात्रै राम्रो हुन्छ भने चाहिँ मेरो लागि त त्यो राम्रो होइन। 1200 विद्यार्थीको नजर बन्द गरेर यस्तो स्कुल भत्काएर बाटो लाने मान्छेको चाहिँ नैतिकता त्यो जस्तो ठुलो पाप केही पनि होइन।
हुन त 2050 साल वैशाखमा विद्यालयको जग्गा छानबिन गर्न तत्कालीन वडा नम्बर 4 का वडा अध्यक्ष अच्युत प्रसाद सापकोटा, वडा नम्बर 3 का वडा अध्यक्ष दीपक केसी र स्थानीय शेषराज अधिकारी रहेको 3 सदस्य छानबिन समिति बनेको थियो। यो समितिले जग्गा क्रमशः घटेको यकिन गरे पनि खोज्न चासो दिएन वा आवश्यक ठानेन। खोजबिन प्रतिवेदनमा मात्रै सीमित भयो। बरु जग्गा हराउने क्रम बढेपछि विद्यालयलाई अहिलेको अवस्थासम्म ल्याउन सच्चा मनले योगदान गर्नेहरूको चिन्ता बढेको छ। उनीहरू दिन रात नभनी जग्गा खोज्न र विद्यालयलाई सुधार गर्न हार गुहार गरिरहेका छन्।
जमिनको मूल्य करोडौं नभएको भए यसरी जग्गा हराउने थिएन सायद। यद्यपि यसरी गायब भएको जग्गा कस कसको नाममा पुगेको छ। आसपासका मानिसले गुपचुप जग्गा चेपिरहेका छन् या पूर्जा नै माफिया हुँदै व्यक्तिको नाममा पुगिसक्यो, त्यो पनि यकिन छैन। यसबारे वास्तविकता बुझ्न हामी विद्यालय प्रशासन र व्यवस्थापन समितिसम्म पनि पुगेका छौँ। त्यो देखाउँछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, काठमाडौँको बाँसबारी स्थित एउटा सरकारी विद्यालयको आधाभन्दा बढी जमिन रातारात गायब पारिएको छ। विद्यालयसँग भएको 2 रोपनी 1 आना जग्गा मध्ये अहिले 1 रोपनी जति मात्रै बाँकी छ। बिस्तारै बिस्तारै बदलिएको छ त्यहाँको स्थिति र विद्यालयको जग्गा कुनै सामान हराए जस्तो हराएको छ। कसरी सम्भव हुन्छ यसरी जग्गा हराउन? त्यो पनि पैसामा हिसाब गर्दा 5 करोड भन्दा बढीको जमिन। जग्गादाता र स्थानीयहरूको गुनासो सुनेपछि हामीले वास्तविकता बुझ्न विद्यालय व्यवस्थापन समिति र प्रशासनसम्म पनि पुगेका छौँ।
जग्गादाता र स्थानीयको गुनासो लिएर हामी वास्तविकता बुझ्न विद्यालय प्रशासनसम्म पुग्यौं। आफ्नो विद्यालयको जग्गा हराएको स्वीकार गर्ने श्री बाँसबारी माध्यमिक विद्यालयका प्रधानाध्यापक दुर्गा दत्त पौडेल सुरुमा आफू केही वर्ष अघि मात्रै यो जिम्मेवारीमा आएका कारण सबै कुरा थाहा नभएको भनेर पन्छिन खोजे। हराएको जग्गा खोज्ने काम कसको हो भनेर हामीले प्रश्न गरेपछि उनले भने, खोज्ने प्रयास भइरहेको छ, तर कहाँ कुन अवस्थामा छ यकिन गर्नै गाह्रो भएको छ। विद्यालय यसमा जिम्मेवार भएर लाग्छ।
हैन। अब त्यतिखेरको व्यवस्थापन समिति, त्यतिखेरका सामाजिक बुद्धिजीवीहरू, अब सरकारवाला पक्षहरू, अब उहाँहरूले पहल त गर्नुभयो होला हैन। तैपनि के हुँदो रहेछ समस्या भने छिमेकमा बसिसकेपछि एउटा संस्थालाई भन्दाखेरि चाहिँ सरकारी हो भन्ने जस्तो भाव हुने, व्यक्तिको हुँदाखेरि चाहिँ व्यक्तिलाई असर पर्छ कि भन्ने पनि होला। त्यो मैले सबै जानकारी मैले पाएको पनि छैन।
हुन त यसरी गायब भएको जग्गा कसकसको नाममा पुगेको छ, आसपासका मानिसले गुपचुप जग्गा चेपिरहेका छन् या पूर्जा नै माफिया हुँदै व्यक्तिको नाममा पुगिसक्यो, यसको यकिन भइसकेको छैन। विद्यालयसँग भएको 2 रोपनी 1 आना जग्गा मध्ये अहिले 1 रोपनी जति मात्रै बाँकी छ। विद्यालयको जग्गा हराएको र खोज्न भएका प्रयासबारे सत्यता बुझ्न हामी विद्यालय व्यवस्थापन समितिसम्म पनि पुग्यौं। व्यवस्थापन समितिले जग्गा खोज्ने प्रयास भइरहेको र नापीको किल्ला यकिन नहुँदा समस्या देखिएको भन्दै राज्यले खोजिदिनुपर्ने जवाफ दियो।
त्यो नक्सा, यताको नक्सा र यताको तिनवटा नक्सा लिएर सरकारले चाहिँ नि त्यो जग्गाको लागि चाहिँ नि खोजिदियो भने कहाँ गयो? मेरो पालामा मैले कमी कमजोरीले निर्णय गरेर रहेछु भने मैले पनि सजाय भोग्नुपर्छ, अर्कोले गरेर रहेछ भने अर्कोले नि भोग्नुपर्छ। सरकारी जग्गा कुनै उसबाट कसैले दर्ता गरेको रहेछ भने एट एनी टाइम कुनै बखत पनि हामीले फिर्ता लिन सकिन्छ। त्यो गरिदिने साँचो चाहिँ नेपाल सरकारको हातमा छ। उसले गरिदिएन भने हामीले केही गर्न सक्दैनौँ। दर्ता गरेर खाइसकेको हकमा अरू कुरामा त हामी गएर चाहिँ नि अहिले चाहिँ लिन सक्थ्यौँ भने यदि दर्ता भइसकेको छ भने छ छैन त्यो हेर्ने काम नेपाल सरकारको हो।
एउटा सरकारी विद्यालयको 1 रोपनी जग्गा हराएको कुरा सुन्दा सामान्य लाग्न सक्छ, तर प्राविधिक रूपमा सरकारी निकायबाट उपलब्ध गराइएको जग्गाको क्षेत्रफल यसरी घट्दै जानुमा बदनियत देखिन्छ। यसरी 1 रोपनी जग्गा नै गायब हुनु भनेको ठुलै सेटिङ र चलखेलको परिणाम हो। हराएको जग्गा खोज्न विद्यालय प्रशासन र व्यवस्थापन समितिले विशेष अग्रसरता लिनुपर्छ अनि त्यसमा प्रशासनले पनि साथ दिनुपर्छ। हाम्रो भन्नु यति हो, सरकारी जमिन हडप्ने जो कोही भए पनि पहिचान गरेर कारबाहीको दायरामा ल्याउनुपर्छ।
सुन्दा सामान्य जस्तो लाग्न सक्छ, तर यो सामान्य कुरा होइन। प्राविधिक रूपमा सरकारी निकायबाट उपलब्ध गराइएको जग्गाको क्षेत्रफल सिधा हिसाबले यसरी घट्नै सक्दैन। त्यो पनि केही धुर या आना होइन। यसरी एक रोपनी जग्गा नै गायब हुनु भनेको ठुलै सेटिङ र चलखेलको परिणाम हो, जसको खोजीमा विद्यालय प्रशासन र व्यवस्थापन समितिले विशेष अग्रसरता लिनुपर्छ अनि त्यसमा प्रशासनले पूर्ण रूपमा साथ दिनुपर्छ। यसरी सरकारी जमिन हडप्ने जो कोही भए पनि त्यसलाई उदाङ्गो पार्नुपर्छ र कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।